धेरै मिस गर्छु आमालाई त। आमाको याद आउँछ।
हेर्दा आँसु झारिसक्यो। याद आउँछ मम्मीको?
आउँछ।
के गर्छु त मम्मीको याद आउने बेलामा चाहिँ?
के गर्दैन, फोन गर्छु।
फोन गर्नुहुन्छ? के कुरा याद आयो मम्मीको भन्नु त अहिले चाहिँ?
हजुर।
हुन त आमादेखि आफ्नो जन्म दिने बाबा आमादेखि टाढा भएर बसे पछि त याद त धेरै आउँछ होइन। सधैँ मम्मीलाई दङ्ग्लाए जस्तो, मम्मीलाई जे कुरा भने जस्तै त भन्न पाइँदैन होइन। यहाँ आएर बस्नु भएको छ, खाना आफै पकाएर खानुपर्छ है, सबै कुराहरू आफै गर्नुपर्छ। के कुरा मिस गर्नुभयो मम्मीको सबभन्दा बढी भन्नु त?
आमाको त अब यो कुरा मात्र मिस सबै कुरा मिस हुन्छ, आमाको कुराहरू मिस नहुने त हुँदैन। तर पनि आमा भन्ने बित्तिकै अब आमा आमा भनेर चिल्लाइराख्ने यताउता, त्यही आमा भन्ने बित्तिकै याद आयो, त्यही हो।
हो, अघि पछि याद गर्नुभएको थिएन?
याद त गर्छु तर अहिले बढी याद आयो, किन आयो खै, तर धेरै याद आयो अहिले।
हो, ल ठिक छ।
मुटुभरि तिम्रै याद भरेर मिठा मिठा कल्पना गरेर मनमा तिम्रै माया बोकी यहाँसम्म आए। रुँदै कहाँ जाउँ म, कहाँ कहाँ खोजु म, तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाएँ। हामी सँगैको साथीहरू त मैले मेरो साथीहरू मैले छोएको उनीहरू खाने, यसरी हामी चाहिँ खाइरहेको थियौँ। अब उनीहरूसँगै जाने हिँड्ने सँगै त्यसै हुन्थ्यो। तर अब घरको मान्छेले बुढोपाकाहरूले चाहिँ अलि गर्नुहुन्थ्यो।
बुढोपाकाले त्यो
तर त्यसमा चाहिँ के अब पहिलादेखि आएको चलिआएको चलन हो, त्यसमा चाहिँ के म केही भन्दैन, किनकि अब पहिलाबाटै चलिआएको हुनाले नै
तर त्यो त अहिले नेपालमा हटाउनुपर्छ भन्ने अभियान त छ नि त।
हो। तर हटाउनु पर्छ भन्ने अभियान होला
तपाईँलाई के लाग्छ, हटे हुन्थ्यो जस्तो लाग्छ कि भने तपाईँ एउटा अब अलिअलि पढे लेखेका बच्चा पनि हो नि अलि
यस्तो। अब मलाई त त्यो हटे नि नहटे नि केही लाग्दैन त्यस्तो, किनकि मलाई म आफ्नो जुन कास्टमा म जन्मेँ मलाई आफ्नो कास्ट अनि म आफै गर्व गर्छु, भइहाल्यो।
तपाईँको।
अब पहिला धेरै नै हुन्थ्यो होला, तर अलिकति चाहिँ छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क माया। दाइ तम्री नौकरी कहाँ छ ओ जुन किडी, भारतका कुना, हे भारतका कुना, हे तम दाजु परदेश नजाऊ ओ जुन किडी, आमा रुना रुना, हे आमा रुना रुना।
यति बेला मसँग हुनुहुन्छ एकदमै प्यारी बहिनी, मिठो आवाजकी धनी तुलसी बि क बहिनी हुनुहुन्छ। अहिले हाल काठमाडौँमा भेटेको छु मैले, तर उहाँको घर चाहिँ डडेलधुरा होइन, डडेलधुरा घर भई काठमाडौँमा गीत सङ्गीतमा के गर्छु भनेर भर्खरै उदाउँदो गरेको कलाकार हुनुहुन्छ। मिठो आवाज छ उहाँको। यो प्रतिभा मलाई एकदमै मन परेर तपाईँहरूमाझ देखाउनका लागि आज म उपस्थित भएको छु। स्वागत छ बहिनीलाई हाम्रो आर्टिस्ट मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर एकदम ठिक छु। हजुर सन्चै हुनुहुन्छ?
कति दुब्लाउनु भयो त?
अलि बिरामी थिएँ त्यही भएर।
हो र?
हजुर
के भयो थियो तपाईँलाई?
अलि घराइसी प्रब्लम।
त्यस्तो।
घरायसी प्रब्लम बिरामी हुनुभयो।
हजुर
ल ठिक छ। अब घरायसी प्रब्लम त भइहाल्छ होइन, मान्छेको जिन्दगीमा जन्मेपछि नमरुन्जेलसम्म धेरै प्रब्लम आइरहेछन्, तर त तपाईँको यो प्रतिभा भनेको एकपल्ट मात्र आउने प्रतिभा छ तपाईँसँग। आज हामी विशेष प्रतिभा यो तपाईँको आवाजको विशेषमा कुराकानी गर्दैछु। केही समय पहिला तपाईँ इन्द्रेणीमा पनि आएर कार्यक्रममा गीत गाउनुभएको थियो है?
हजुर।
कुन गीत गाउनुभएको थियो अरे? एकदम भाइरल भएको थियो त्यो चाहिँ।
ए मैले त्यो एउटा जुनकिरी भन्ने ठाडी भाकामा हाम्रो सुदूरपश्चिमकै गीत हो, अनि त्यो गीत गाएको थिएँ, एकदम राम्रो चलेको थियो।
हजुर हो।
हजुर।
कस्तो प्रतिक्रिया पाउनुभयो दर्शकबाट त्यो गीतबाट चाहिँ?
त्यो गीतबाट चाहिँ एकदमै धेरै राम्रो प्रतिक्रियाहरू पाएँ अनि जति पनि चिन्नुभयो, जब इन्द्रेणीमा गएँ त्यसपछि धेरैजनाले चिन्नुभयो, धेरैले चिन्नुभयो अनि गीतलाई पनि धेरै मन पराइदिनु भयो। अनि मलाई नि
अहिले चाहिँ कति भयो तपाईँ अलि धेरै सामाजिक सञ्जालतिर देखिँदैन, किन हराउनु भयो त फेरि?
अलि म 4-5, 5-6 महिना जति भयो अलि बिरामी थिएँ अनि त्यही भएर बिरामीको कारणले मैले गीतहरू पनि त्यसै गाउन नै पाइएन, गाउन नसकिने अनि त्यस्तै त्यस्तै अलि प्रब्लम
ए ठुलै रोग लाग्यो क्या तपाईँलाई?
त्यस्तै थियो अलि।
हो, ल ठिक छ।
हजुर
अब अहिले त काठमाडौँ फर्किनु भयो, अब चाहिँ अब अहिले त ठिक हुनुहुन्छ नि?
हजुर। आजकल अलि सन्चो लागेर अनि घरबाट फर्केँ, घर गएको थिएँ, घर बसेँ 1-1.5 महिना जति, अनि अब सन्चो लाग्यो, अब आएँ, अब मोटाउनु पर्छ।
हो, हजुर। ल ठिक छ, तपाईँ मोटाउनु होला, राम्रो मोटाउनु भन्दा पनि यो गीत सङ्गीतमा चाहिँ तपाईँको आवाज धेरै दर्शकमाझ पुऱ्याइरहनु होला। मैले पनि त्यही पुऱ्याउने कोसिस गरेको छु। आज तपाईँसँग भेटेर यही कुराकानी गर्दैछु। र अब तपाईँको त जुन गीत तपाईँले इन्द्रेणीबाट गाएर चाहिँ भाइरल भएको गीत थियो, पहिला त्यो गीत सुन्छु, त्यसपछि फेरि धेरै गीत गाउनुपर्छ तपाईँले आज।
ए हुन्छ।
ल,
दाइ तम्रे नौकरी कहाँ छ ओ जुनकिरी, भारतका कुना, हे भारतका कुना, हे तम दाजु परदेश नजाऊ ओ जुनकिरी, आमा रुना रुना, हे आमा रुना रुना। धन्यवाद।
यही गीत गाएर चाहिँ तपाईँ लगभग जे दर्शकमा चिनिनु भएको थियो।
हजुर।
दर्शकले अहिले पनि चिन्नुहुन्छ कि नै, थाहा छ कि नै?
चिन्नुहुन्छ।
हो, तपाईँले
हजुर। अलि दुब्लो भएर चाहिँ चिन्न गाह्रो गाह्रो गर्नुहुन्छ, चिन्नु हुँदैन खास गरेर।
ए पहिले सानै हुनुहुन्थ्यो र?
पहिलाभन्दा सानी भएको छु आजकल दुब्लाएर।
हो र। ल, उहाँ चाहिँ उही तुलसी विषय हो, कसैले पनि नबिर्सनु होला। विक, तुलसी विक होइन। ल अब चाहिँ देउडा, यो त देउडा थियो होइन।
हजुर, डेउडा ठाडी भाका।
अब एउटा दोहोरी गाउनु नि त, लोकगीत कुनै लोकगीत गाउनुहुन्छ कि नै?
लोकगीत पनि गाउँछु अनि लोकगीतमा दसैँको गीत पनि छ, मैले अनि ऋषि खड्का दाइले गाउनुभएको एकदम राम्रो गीत थियो।
ए ल सुनौँ त।
अनि दसैँको गीत गाउँछु ल, तर मैले आफैले गाएको थिएँ।
ल ल,
प्यारा तिमी हङकङ मलाई यता घर जमरा पलाए, दसैँ आयो दसैँ आयो तिहार आयो, परदेशी हरायो। प्यारा तिमी हङकङ मलाई यता घर जमरा पलाए, दसैँ आयो दसैँ आयो तिहार आयो, परदेशी हरायो, ए मेरो परदेशी हरायो। धन्यवाद।
यो चाहिँ तपाईँले आफै गाएको गीत हो?
हजुर।
हो, ऋषि खड्काको आवाजको।
ऋषि खड्का दाइ र मैले गाएको गीत हो।
ए चलेकै गीत हो यो पनि।
हजुर।
हो, तपाईँ त यसो हेर्दाखेरि अब सानी नै हुनुहुन्छ अहिले होइन, यति सानो उमेरमा चाहिँ तपाईँलाई यो अब कलाकार बन्ने रहर चाहिँ कहिलेदेखि जागेको थियो तपाईँलाई?
कलाकार बन्ने रहर त सानैबाट थियो, जब 4-5 क्लासमा पढ्थेँ त्यति बेलादेखि नै मन पर्थ्यो।
स्कुलमा गाउँदै हिँड्ने हो?
हजुर हजुर।
हो, अब अलिकति तपाईँको त स्कुलको दिनहरू सम्झ्यौँ नि त आज होइन। अब हामी काठमाडौँमा छौँ, तपाईँको त गाउँतिर भएको भए चाहिँ तपाईँको स्कुलमा जान्थ्यौँ होला, त्यहाँको तपाईँको खेलेडुलेको ठाउँतिर गएर तपाईँसँग कुरा गर्थ्यौँ होला मैले। आज काठमाडौँमा छौँ, त्यही पनि सम्झ्यौँ न त अलिकति, तपाईँ सानो हुँदाखेरि सबभन्दा पहिला कस्ता कस्ता गीत गाउनुहुन्थ्यो?
सबैभन्दा पहिले मैले चाहिँ झुपरेल पन भन्ने गीत थियो, ठाडी भाकामा मैले त्यही गाएको थिएँ स्कुलमा 6 क्लासमा पढ्दाखेरि। नाटक हुन्थ्यो स्कुलमा वार्षिक उत्सव हो, त्यसमा गाएको थिएँ। अनि धेरैले सबैले राम्रो छ राम्रो छ भन्नुभयो। हाम्रो सरहरूले, पदम सर हुनुहुन्थ्यो, उहाँले पनि एकदम राम्रो छ भन्नुभयो। त्यसै गरी भीम अङ्कल हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम धेरै बयान गर्नुहुन्थ्यो कि
ए, तपाईँको स्वर राम्रो थियो होला नि त,
हजुर धेरै राम्रो थियो भन्नुहुन्थ्यो। अब सबैले भन्नुहुन्थ्यो राम्रो छ राम्रो छ भनेर। त्यही हो।
तपाईँलाई चाहिँ राम्रो लाग्दैन थियो र?
मलाई त थाहा थिएन।
हो, तपाईँलाई चाहिँ कहिलेदेखि थाहा भयो मैले यस्तै राम्रो गीत गाउनु रहेछु भनेर?
हजुर, त्यति बेलादेखि नै थियो, तर मलाई लाग्थ्यो अरूले मन पराउनुहुन्छ भनेपछि राम्रै होला भन्ने लाग्थ्यो। तर मलाई यति लाग्थ्यो, मैले कुनै सपना देखेन कि दाइ, पढेर मैले जागिर खानुपर्छ, सरकारी जागिर खानुपर्छ, यस्तो गर्नुपर्छ भनेर कहिले सोचेन, दिमागमै आएन।
ए
सोच्थेँ गीत गाउँछु, सिङ्गर बन्छु, अनि त्यही सोच्थेँ मात्र, सिङ्गर बन्नु छ अनि यति मात्र सोच्थेँ।
ए सानैदेखि तपाईँको चाहिँ कलाकार बन्छु भन्ने चाहना चाहिँ थियो, अरू चाहिँ पढेर ठुलो मान्छे बन्नुला भन्ने सोच थिएन हो?
हजुर, केही थिएन त्यस्तो
हो, कलाकार बन्ने भूत चाहिँ सानैदेखिको हो।
सानोदेखि।
हो, घरमा बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँलाई गीत गाउँदाखेरि चाहिँ?
हजुर, होइन, सपोर्ट गर्नुहुन्छ, खुसी हुनुहुन्छ।
हो,
अब यताउता जानुहुन्छ भनेपछि अब तुलसीको बाबा मम्मी भनेर चिन्दाखेरि बाबा मम्मी खुसी हुनुहुन्छ।
ए
अनि भन्नुहुन्छ यस्तो छ, राम्रो छ, अझै प्रगति गर, राम्रो गर भनेर सपोर्ट गर्नुहुन्छ बाबा आमाले।
ए बाबा मम्मीबाट चाहिँ सपोर्ट धेरै छ है?
हजुर, बाबा मम्मीबाट। अनि त्यसै गरी यता पनि बाबा मलाई छोरी बनाउनु भएको छ, यता पनि मेरो बाबा हुनुहुन्छ।
ए ए अरू पनि बाबा धरम बाबाहरू?
हजुर, वीरेन्द्र थापा, उहाँलाई चाहिँ म एकदम धेरै सम्झिन्छु।
ए
उहाँले पनि मलाई धेरै सपोर्ट, धेरैभन्दा नि धेरै सपोर्ट गर्नुहुन्छ। घरको बाबाले भन्दा पनि यताको बाबाले मलाई धेरै सपोर्ट गर्नुहुन्छ हरेक कुरामा। यो गर्नु हुँदैन, यो गर्नुपर्छ, यता जानु हुँदैन, यता जानुपर्छ भनेर हरेक कुरा। अब गाउँबाट त म घरबाट त टाढा छु नि त, अनि यताको बाबाले मलाई सबै हेर्नुहुन्छ, बाबा मम्मीले।
ए ए अनि घरको बाबाले भन्दा यताको बाबाले धेरै माया गर्नुहुन्छ?
हजुर, घरको बाबाले पनि गर्नुहुन्छ। अब माया भन्ने कुरा बाबा आमाले माया कति गर्नुहुन्छ भन्ने कुरा हो त भगवान्लाई पनि थाहा होला नि त, सबैलाई थाहा होला।
ए
बाबा आमाको माया जस्तो कसले माया गर्छ, कसैले गर्दैन नि त।
अनि
तर यताको बाबा पनि उताको बाबा पनि दुइटै मेरो लागि इक्वल इक्वल बराबर हो।
ए जस्तो अब बराबर त भनिहाल्नुभयो, त्यही पनि यता हुनुहुन्छ, यताको बाबालाई ख्याल त गर्नुहुन्छ, तर आमा त उतै हुनुहुन्छ नि त गाउँमा होइन?
हजुर,
मम्मीलाई चाहिँ कतिको मिस गर्नुहुन्छ त?
धेरै मिस गर्छु आमालाई त।
के भयो त फेरि? हाँसेको को रोको तिमी?
होइन, आमाको याद आउँछ।
हेर त आँसु झारिसक्यो। याद आउँछ मम्मीको?
आउँछ,
के गर्छु त मम्मीको याद आउने बेलामा चाहिँ?
के गर्दैन, फोन गर्छु।
फोन गर्नुहुन्छ? के कुरा याद आयो मम्मीको भन्नु त अहिले?
हजुर,
हुन त आमादेखि आफ्नो जन्म दिने बाबा आमादेखि टाढा भएर बसे पछि त याद त धेरै आउँछ होइन? सधैँ मम्मीलाई दङ्ग्लाए जस्तो, मम्मीलाई जे कुरा भने जस्तै त भन्न पाइँदैन होइन? यहाँ आएर बस्नु भएको छ, खाना आफै पकाएर खानुपर्छ है, सबै कुराहरू आफै गर्नुपर्छ। के कुरा मिस गर्नुभयो मम्मीको सबभन्दा बढी भन्नु त?
आमाको त अब यो कुरा मात्र मिस, सबै कुरा मिस हुन्छ, आमाको कुराहरू मिस नहुने त हुँदैन। तर पनि आमा भन्ने बित्तिकै अब आमा आमा भनेर चिल्लाइराख्ने यताउता, त्यही
नै याद चाहिँ के आयो भन्ने कुरा हुन्छ नि त। झर्लक्क अब आमा भन्ने त तपाईँको मनमा छँदैछ, आमा जस्तो शब्द त हट्दा त हट्दैन, त्यही पनि मैले आमालाई सोध्ने हाल्ने बित्तिकै पुग्लुक्क रुनुभयो नि त, के याद चाहिँ के आयो त्यहाँनिर भन्ने कुरो हुन्छ क्या फेरि।
आमा भन्ने बित्तिकै याद आयो, त्यही हो।
हो, अघि पछि याद गर्नुभएको थिएन?
याद त गर्छु, तर अहिले बढी याद आयो, किन आयो खै, तर धेरै याद आयो अहिले।
हो, ल ठिक छ, सम्झिनुपर्छ आफ्नो बाबा मम्मीलाई सम्झिनुपर्छ, कहिले पनि बिर्सनु हुँदैन। जुन ठाउँमा गए पनि, जे गरे पनि, जति प्रगति गरे पनि, अब हाम्रो त भगवानै उहाँ नि त हो होइन? जन्म दिएर यत्रो यत्रो उमेर हुने बेलासम्म हात खुट्टा सग्ला हेर्नु त कति राम्ररी कति चिटिक्क पारेर जन्माउनु भएको छ, कति दुःख गर्नुभयो होला आमाले है। अब त्यो आमाको लागि चाहिँ के गर्ने चाहना छ भन्नु त?
अब त्यो त अहिले भन्न सकिन्न, गरेपछि मात्र।
त्यही पनि चाहना हुन्छ नि।
चाहना त धेरै छ नि आमा बाबाको लागि। अब यस्तो लाग्छ कि सायद अब हामी गरिब फ्यामिलीमा जन्मेर होला कि बाबा मम्मीको लागि केही गर्नु पाए हुन्थ्यो जस्तो फिल हुन्छ। बाबा आमाको आफ्नो लागि भन्दा पनि बाबा आमाको लागि केही गर्न पाएँ अनि त्यसपछि आनन्द हुन्थ्यो जस्तो फिल हुन्छ। तर नेपालमा भयो भने नि ठिक छ, बाहिर गयो भने नि गर्नुपर्छ, बाहिरतिर गएर नि।
अब भनेपछि तपाईँ नेपालमा बसेर केही गर्न सकिनँ भने विदेशमा गएर भए पनि बाबा मम्मीलाई केही कमाएर अलिकति सुख, जस्तो हामी अब गरिब परिवारमा जन्मिएपछि सबभन्दा गाह्रो भनेको सम्पत्ति, धन सम्पत्ति कि पैसाकै अभाव हो होइन, टन्न पैसा कमाएर बाबा मम्मीलाई सुख दिन्छु भन्ने चाहना चाहिँ छ तपाईँको?
हजुर, चाहना छ, तर मलाई त्यस्तो छैन। मलाई चाहिँ त्यो गाह्रो अप्ठ्यारो पऱ्यो भन्दा नि त्यस्तो केही छैन, किनकि यता पनि बाबा हुनुहुन्छ, एकदम राम्रो छ, यता बाबाले नि हेर्नुहुन्छ। मलाई त त्यस्तो केही छैन, तर पनि घरमा बाबा आमाको लागि केही गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
के चाहिँ गर्न मन छ त तपाईँलाई? गर्न के गर्नुभयो भन्नु त?
त्यो सबै भन्न मिल्दैन अहिले, गरेपछि मात्र
ठिक छ, ठिक छ, तपाईँको त सपना पुरा भएपछि भन्नु होला कुनै दिन, हामी बसेर फेरि कुराकानी गरौँला। यति बेला चाहिँ अब बाबा मम्मीको लागि सम्झेर कुन गीत गाउनुहुन्छ, एउटा गीत सुनाऊँ ल।
हुन्छ।
ल,
आमा तिम्रो दुधको धाराले नसुकाओस्, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो।
आमाको लागि हो।
हजुर।
ल ठिक छ, कस्तो मिठो गाउनुभयो त, मलाई त अझै अर्कै दोहोऱ्याउनुहुन्छ जस्तो लाग्यो, दोहोऱ्याउनु भएन।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धन्यवाद।
यो गीत त एकदम मजाले गाउनुभयो त। तपाईँको गाउँतिर पनि यस्तो विभेद छ र?
छ हजुर।
छ? तपाईँ एउटा
यस्तो कि अब धेरै त छैन, अब पहिला धेरै नै हुन्थ्यो होला, तर अलिकति चाहिँ छ, हुन्छ हजुर।
छ? तपाईँले भोग्नुभयो कि नै यस्तो कुराहरू चाहिँ?
त्यो त भोगेन, धेरै कुराहरू चाहिँ हामीले भोगेनौँ, पहिला चाहिँ थियो होला, तर हामीले त्यति कुरा त्यस्तो चाहिँ भोगेनौँ।
ए भनेपछि तपाईँले चाहिँ त्यस्तो पानी तैँले तन्सेको पानी हामीले खान्नौँ भने जस्तो त्यो महसुस तपाईँलाई भएन कहिले?
हजुर।
कहीँ थाहा पाउनु भएन त्यस्तो?
होइन, त्यस्तै हुन्थ्यो कि यस्तो अब हामीसँगैको साथीहरू त मैले मेरो साथीहरू मैले छोएको उनीहरू खाने, यसरी हामी चाहिँ खाइरहेको थियौँ। अब उनीहरूसँगै जाने हिँड्ने सँगै त्यसै हुन्थ्यो। तर अब घरको मान्छेले बुढोपाकाहरूले चाहिँ अलि गर्नुहुन्थ्यो, तर त्यसमा चाहिँ के अब पहिलादेखि आएको चलिआएको चलन हो, त्यसमा चाहिँ के म केही भन्दैन, किनकि अब पहिलाबाटै चलिआएको हुनाले नै
बुढोपाकाले चाहिँ तर त्यो त अहिले नेपालमा हटाउनुपर्छ भन्ने अभियान त छ नि त।
हो। तर हटाउनु पर्छ भन्ने अभियान होला
तपाईँलाई के लाग्छ, हटे हुन्थ्यो जस्तो लाग्छ कि नै भन्नु? तपाईँ एउटा अब अलिअलि पढे लेखेका बच्चा पनि हो नि, अलि
यस्तो। अब मलाई त त्यो हटे नि नहटे नि मलाई त केही लाग्दैन त्यस्तो, किनकि मलाई म आफ्नो जुन कास्टमा म जन्मेँ मलाई आफ्नो कास्ट अनि म आफै गर्व गर्छु, भइहाल्यो।
तपाईँको नै त्यो त ठिक हो, तर यस्तो विभेद हुँदाखेरि चाहिँ अब दलितहरूलाई चाहिँ तल्लो निम्न वर्गहरूलाई चाहिँ अलिकति हेपेर होइन, मन्दिरमा भित्र छिर्न नदिने त्यस्ता घटना पहिला पहिला थिए कि, तर अहिले अझै पनि
त्यो चाहिँ अब मन्दिरभित्र चाहिँ छिर्न दिँदैनन्, उतातिर पनि गाउँतिर पनि अब मन्दिरभित्र छिर्न दिँदैन, यतातिर चाहिँ त्यस्तो छैन, सहरतिर चाहिँ।
यता त छैन।
अब गाउँतिर त भइहाल्छ, किनभने अब त्यसमा हामीले मैले एउटाले भनेर हुँदैन नि त, म त्यसमा केही पनि बोल्न मलाई केही बोल्न आएन, किनभने अब पहिलादेखि नै त्यस्तै चलिआयो भने अब अहिले मैले एक्लै बोलेर कहाँ हुन्छ, मलाई आउँदैन बोल्नु पनि धेरै यो कुराहरूमा।
तपाईँ जस्तो मान्छेले भन्ने हो। ल ठिक छ, ल ठिक छ। त्यो यस्तो हो, तपाईँ अब हामीले चाहिँ हो यस्ता कुरा उठाउने होइन, बोल्नुपर्छ। नयाँ पुस्ता नयाँ जोस भनेको तपाईँहरूसँग त छ नि, तपाईँहरूले नबोले कसले बोल्छ त?
हजुर त्यो पनि हो हुन त।
हो कि नै भन्नु त, बोल्नु पऱ्यो नि त। हजुर, राजु परियार दाइले त्यत्तिकै गाउनु भएको हो त सुनपानीलाई छर्क मायालु? भर्खरै गीत गाउनु भएन तपाईँले यही गीत गाएपछि त यो टपिक आयो नि त यहाँनिर चाहिँ। त्यति बेला चाहिँ कति गाह्रो थियो राजु परियार दाइले गाएको गीत यो होइन, त्यति बेला एकदम गाह्रो थियो नि त, हो त्यही भएर गाउनु भएको, सुन पानी नचल्ने भएर गाउनु भएको उहाँले। हो त्यही
हजुर पानी त अझै पनि अब गाउँतिर त बुढोपाकाहरूले त खानुहुन्न, फेरि बाहिरतिर जानुभयो भने खानुहुन्छ।
अझै खानु नछुनै दिनुहुन्न, घर गएपछि खानु।
अब घर।
त्यो होला, ठिक छ। अब त्यो कुरा चाहिँ त्यही नै राखौँ होइन। समाजमा अलिकति यो विभेद छँदैछ होइन। अब अहिले भर्खरै पनि नयाँ नयाँ समाचारहरू आइरहेका हुन्छन् होइन। अब जात नमिलेर बिहा भएका साथीहरूलाई चाहिँ घरबाट निकाल्ने, घरमै मार्ने, यस्तो घटनाहरू त घटिरहेको नि त, हेर्नु भएको त छ त हाम्रो देशमा अझै पनि छ त।
हजुर यो चाहिँ छ, यस्तो चाहिँ छ।
त्यही भएर यस्ता कि
यस्तो देख्दा चाहिँ दुःख लाग्छ। अब बिचराहरू माया प्रेम गरेर बिहे गर्छन्, घरबाट निकाला हुन्छ, यताउता हुन्छ होइन, त्यो देख्दा चाहिँ नराम्रो चाहिँ लाग्छ।
तपाईँको त यस्तो घटना छैन नि?
छैन त्यस्तो
छैन। माया प्रेममा पर्नु भएको छैन नि अहिलेसम्म?
छैन।
छैन। ल ठिक छ, नपर्नु होला, माया प्रेममा पर्ने पनि होइन, प्रगति गर्नुपर्छ। यति राम्रो आवाज छ तपाईँको, आवाज धेरै दर्शक माझ पुगोस्, तपाईँको यो प्रतिभा चिनियोस्, प्रतिभाभन्दा पहिला तुलसी नचिनियोस् भन्न चाहन्छु मैले चाहिँ।
Thank you.
हो ल, अब अन्तिममा छु, अब अलिकति अब एउटा गीत सुन्छु, त्यसपछि थोरै कुराकानी त जोड्छु। हजुर, अब एउटा गीत कुन गाउनुहुन्छ अब क्यामेरामा?
ल म एउटा लास्टमा एउटा डेउडा गीत गाउँछु है त। मुटुभरि तिम्रै याद भरेर मिठा मिठा कल्पना गरेर मनमा तिम्रै माया बोकी यहाँसम्म आए। रुँदै कहाँ जाउँ म, कहाँ कहाँ खोजु म, तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाएँ। रुँदै कहाँ जाउँ म, कहाँ कहाँ खोजु म, तिम्रो दर्शन पाइन मैले आँसु मात्रै पाएँ। धन्यवाद।
यो त कस्तो मायामा डुबे जस्तो गाउनुभयो त, मायामा पर्नु भएको हो कि जस्तो फिल गरेँ मैले त।
होइन, गीत मन परेको, गीत एकदम मन परेर गाएको।
ए हो, ल ठिक छ।
हजुर।
अब म अन्तिममा छु, अन्तिममा चाहिँ तपाईँको यो भिडियो हेरेर मान्छे, भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने मैले जति बोलेँ जे बोलेँ
कस्तो बोले
अब बोलिहालेँ।
भन न, भन छिटो,
यो हटाउनु है, हाँसेको
म त केही पनि हटाउनु अब त रिस उठिरहेको।
हाँसेको हटाइदिनु कि दाइ।
क्यामेरा हेर क्या, क्यामेरा हेर क्या, तेर्सो किन पऱ्यो?
ल सबै दर्शकहरूलाई आग्रह गर्न चाहन्छु, मैले जति पनि बोलेँ, मलाई धेरै बोल्नु त आउँदैन, जाने नजाने के कहीँनिर नराम्रो शब्दहरू पनि बोल्नु पुगेछु होला, त्यसको लागि सबैजना माफ गरिदिनु होला। अनि मैले गाउने गीतहरू, मैले गाएको गीतहरू अहिलेसम्म माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट आशीर्वाद मायाको लागि सधैँ आभारी हुनेछु। अनि आगामी दिनहरूमा हजुरहरूको साथ सपोर्ट भइराखोस्, दिइराख्नुहोला, त्यही भन्न चाहन्छु।
आइरहेको। हस् त, धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई।